Hello everyone, welcome back to another new video. यो भिडियोमा हामीले एउटा मोस्ट इम्पोर्टेन्ट न्युमेरिकल गर्न गइरहेका छौँ। टु इन्च आर्चसँग रिलेटेड हाम्रो फाइनल इक्जामिनेसनमा, युनिभर्सिटी इक्जामको फाइनल इक्जामिनेसनमा म्याक्सिमम् सोध्ने न्युमेरिकल आज हामीले यसमा दुईवटा न्युमेरिकल गर्नेछौँ है। यो दुईवटा न्युमेरिकल जसले गर्न सक्यो भने फाइनल इक्जामिनेसनमा जस्तो सुकै क्वेसन आए नि हामीले गर्न सक्ने खालको र त्योसँग रिलेटेड सबै कन्सेप्ट हुने गरी यो न्युमेरिकलमा हामीले डिस्कस गर्नेछौँ। र यो न्युमेरिकल दुईवटा न्युमेरिकल इक्जाममा सोधिएको हो है। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ 2019को फल, 2021को फल, त्यसपछि 18 है, यसरी 4-5 चोटिभन्दा पनि धेरैचोटि सोधिएको यो न्युमेरिकल हो। र यस्तै न्युमेरिकल सोध्ने म्याक्सिमम् चान्स हुन्छ। र यो न्युमेरिकल मात्रै गर्न जान्नुभयो भने सबै टाइपको न्युमेरिकल तपाईँले गर्न जान्नुहुन्छ है। यसमा सबै कन्सेप्टहरू छ, सो ध्यान दिएर सुन्नुहोला। र म सँगसँगै तपाईँले गर्दै जानुभयो भने तपाईँको प्र्याक्टिस पनि हुँदै जान्छ। सो सुरु गरौँ। हामीसँग क्वेसन के छ भन्दाखेरि अ टु हिन्ज आर्च, हामीले सुरुमै भनिदिएको छ क्वेसनले कि टु हिन्ज आर्च रहेको छ है। हामीले त्यसलाई डिजाइन गर्न गइरहेका छौँ। कहाँ त बुटवलको टिनौ रिभरमा हामीले डिजाइन गर्न गइरहेका छौँ है। यो एउटा प्र्याक्टिकल अप्रोच दिएको छ, यो इम्पोर्टेन्ट छ कन्सेप्ट वाइज पनि र इक्जाम वाइज पनि। यो दुइटा यो यस्तो खालको क्वेसनहरू इम्पोर्टेन्ट रहेको छ। र यस्तै नाम जस्ट बुटवलको होइन, कुनै बेला मलेखु, कुनै बेला नारायणी, यस्तो नाम चेन्ज गरेर धेरैचोटि सोधिरहेको छ। सो यो इम्पोर्टेन्ट रहेको छ है। The center rise was found to be 1/10 of the length. के भनेको छ भन्दाखेरि हाम्रो जुन टु इन्च आर्च छ यसको लेन्थ सपोज एल छ भने यसको सेन्टर राइज के छ त, यसको टेन्थ छ भनेपछि यो एल बाई टेन भयो क्या भन्ने कुरा भनेको छ क्वेसनले है। 1/10 भनेको छ। The span arch was taken equivalent of a span simply supported beam है। यसलाई के भन्छ त, इक्विभ्यालेन्ट केसँग छ त, एउटा सिम्पली सपोर्टेड बिम रहेको छ that have a maximum moment, जसको म्याक्सिमम मोमेन्ट कति छ त 810 किलोन्युटन मिटर रहेको छ है। एउटा कन्डिसन दिएको छ when subject to UDL of 5 kilonewton per meter. यसरी हामीले हेऱ्यो भने यो एउटा इक्जाम्पल केस हेरौँ है। हामीलाई डिजाइन गर्ने कुरा छुट्टै छ है, दुईवटा केस हामीले हेर्छौँ। पहिलो केसमा हामीले गिभन कुरा हेर्छौँ, त्यसपछि अर्को केसमा हामीले डिजाइन हेर्छौँ। टु इन्च आर्चको थ्रस्ट निकाल्नु पर्छ। पहिलो केसमा के भनेको छ भन्दाखेरि 810 किलोन्युटनको म्याक्सिमम मोमेन्ट छ है एउटा केसमा, केस नम्बर फर्स्ट, जसमा युडिएल कति छ त 5 किलोन्युटन मिटर रहेको छ। भनेपछि यो कन्डिसन हामीले किन दिएको हो भन्दाखेरि यो कन्डिसनको हेल्पले हामीले यो एल निकाल्छौँ आर्चको र यो हाइट निकाल्छौँ। हाइट अब एल आयो भने त अभियसली हाइट भनेको के हो त एल बाई टेन, किनभने 1/10 भनेको छ नि त क्वेसनले है, त्यही भएर। सो पहिलो काम के भयो त हामीले एल निकाल्ने। सो अहिले कुरा हामीले गिभन के भयो त, गिभन कुरा हेरौँ त। अहिले हामीले गिभन के भयो त, पहिलो कुरा म्याक्सिमम मोमेन्ट भयो जुन चाहिँ 810 किलोमिटर मिटर दिएको छ है। अनि लेन्थ दिएको छैन। अनि डब्लु युडिएल कति दिएको छ त, युडिएल हामीलाई 5 किलोमिटर मिटर दिएको छ पर मिटर। सो हाम्रो फर्मुला के हो त, म्याक्सिमम निकाल्ने फर्मुला हामीले के छ, maximum moment WL square 8 हुन्छ। सो फर्मुला पहिला अप्लाई गरौँ। सो मोमेन्ट कति दिएको छ, एमको ठाउँमा मैले 810 राखेँ, डब्लुको ठाउँमा कति छ त 5 दिएको छ, यो 5 हामीले राखेँ यहाँ 5 एल स्क्वायर बाई 8। अब यहाँबाट हामीले के गर्नु पऱ्यो त 810 इन्टु 8 गर्ने है, 810 इन्टु 8 बाई के गर्नु पऱ्यो त हामीले 5 गर्दाखेरि जति भ्यालु आयो त्यो एल स्क्वायरको भ्यालु आउँछ र यहाँबाट एलको भ्यालु कति आउँछ त 36 मिटर आयो। भनेपछि एलको भ्यालु आयो भने हामीले के निकाल्न सक्छौँ त, हामीले यो राइज, यो 2 इन्च आर्च हाम्रो छ, यसको राइज कति हुन्छ त एच इक्वल टु, किनभने एच इक्वल टु के छ त एल बाई टेन छ। So L by ten, L भनेको 36 बाई 10 कति भयो त 3.6 भयो। एचको भ्यालु कति आयो त 3.6, एल कति आयो त 36। सो यो पहिलो केस दिएको थियो। किन दिएको थियो त, सिधै हाम्रो त अरू क्वेसनमा लेन्थ हाइट दिएको हुन्छ होइन, तर यसमा दिएन, हामीले घुमाएर दियो। सो हामीले यो फर्मुला जान्नुपर्छ, यो फर्मुला बिर्सिनु भएन है। इन्डाइरेक्टली दियो, लेन्थ हाइट दियो तर इन्डाइरेक्टली दियो, होइन? हामीले कति नलेज छ, हामीले यसको डेप्थ नलेज छ कि छैन भन्ने कुरा बुझ्नलाई दिएको हो। सो यो कुरा हामीले यहाँबाट के गर्यौँ त, पहिलो केसबाट लेन्थ र हाइट निकाल्यौँ। अब हेरौँ, अब एक्चुअल क्वेसन हामीलाई यहाँ दिएको छ, हेरौँ त। अब एक्चुअल क्वेसनतिर हामी गयो भने हेरौँ है, क्वेसनतिर हामीले अहिले जाउँला, पहिला हेरौँ क्वेसनले के भनेको छ। फेरि यो जुन हामीले आर्च छ अर्को केसमा, यो केस नम्बर 2 भयो। पहिलो केस त हामीले क्वेसनले दिएको कुरा भयो। केस 2मा के भन्छ भन्दा यो हामीले एउटा डिजाइन गर्न गइरहेको छ फेरि नयाँ, त्यो त कन्सेप्ट, त्यो त गिभन कुरा भयो। हाम्रो एउटा ब्रिज डिजाइन गर्न गइरहेका छौँ 2 इन्च आर्च, जसमा युभिएल अप्लाई भयो अरे कतिको त 4 किलोमिटर पर मिटरको। सो यसमा हरिजन्टल थ्रस्ट कति हुन्छ निकाल भनेको छ। हेरौँ त क्वेसन पढौँ त हो फेरि। ल पहिले केस हामीले हेरिसक्यो, अब सेकेन्ड केसमा हेरौँ। सेकेन्ड केसले के भनेको छ त, the span of the arch was taken equivalent to the span of simply supported beam, होइन? यो कुरा हामीले हेरिसकेका छौँ। अर्को केसतिर जाउँ, के भनेको छ, the arch was design to carry UVL of 4 kilometer of the left span with the highest ordinate at the crown। भनेपछि युभिएल कति छ त 4 किलोन्युटनको छ, जसमा हाइएस्ट ओर्डिनेट कहाँ छ त क्राउनमा छ। हेरौँ त, यो दुईवटा कुरा बुझ्नु पऱ्यो, हाइएस्ट ओर्डिनेट एट क्राउन र युभिएल कतिको छ त यो 4 किलोमिटरको थियो। भनेपछि यो फिगरलाई, यसले यो कन्सेप्टलाई हामीले फिगरमा बनाउनु पऱ्यो यो क्वेसनलाई। सो यो क्वेसन हेरौँ, यसलाई फिगरमा हामीले कसरी बनाउन सक्छौँ त हेरौँ त। युभिएल अप्लाई भएको छ है, युभिएल अप्लाई भएको कहाँ त लेफ्ट हाफ स्पानमा। भनेपछि यो हाम्रो यो टोटल यो हाम्रो यो आर्चको टोटल लेन्थ हुने भयो। भनेपछि हाफ स्पान कहाँ भयो त यो सेन्टरमा, यो जुन हाम्रो सेन्टर छ यो सेन्टरदेखि यहाँसम्म कति अप्लाई भएको छ त यहाँ युभिएल अप्लाई भएको कति इन्टेन्सिटी, जसको इन्टेन्सिटी 4 किलोमिटर पर मिटर रहेको छ, हाफमा मात्रै भएको छ है। भने यस्तो फिगर बनायो। अब तपाईँले के क्वेसन गर्न सक्नुहुन्छ भने यो फिगर यस्तो किन बन्यो त, यस्तो किन बन्यो, यस्तो पनि बन्न सक्थ्यो नि होइन, यस्तो पनि बन्न सक्थ्यो नि। यो पनि त के हो त, यो पनि त युभिएल हो नि, यो दुइटै युभिएल हो। तर के भनेको छ क्वेसनले पढौँ न, हाइएस्ट कोअर्डिनेट एट क्राउन भनेको छ क्या हो। यो कुरा चाहिँ झुकिनु भएन। के अरे हाइएस्ट कोअर्डिनेट एट क्राउन भनेपछि जुन यो त मिनिमम यसमा दुईवटा भ्यालु भयो नि त, एउटा हाइएस्ट यसको कोअर्डिनेट यहाँ हेरौँ न, यो म्याक्सिमम हो, यो मिनिमम हो। सो हाइएस्ट कोअर्डिनेट कहाँ हुनुपर्छ, क्राउनमा आउनुपर्छ। क्राउन कुन हो त, यो क्राउन हो है। म्याक्सिमम हाइट जहाँ हुन्छ त्यसलाई हामीले क्राउन भन्छौँ, त्यही भएर यो यस्तो भयो। नत्र हाइएस्ट लोएस्ट कोअर्डिनेटेड क्राउन भनिदिएको भए कस्तो हुन्थ्यो त, यसको ठाउँमा हामीले यो यस्तो फिगर बनाउनु पर्थ्यो, यस्तो फिगर बनाउनु पर्थ्यो ठ्याक्क उल्टा। त्यही भएर हाइएस्ट कोअर्डिनेटेड क्राउन भनेको यस्तो फिगर बनाइएको छ है। अब कुरा सकियो, यति बनाउनु जसले जान्ने हो त्यसले एन्सर फटाफट निकालिहाल्छ। ल हामीलाई के थाहा छ भने, हामीलाई फर्मुला के थाहा छ त, क्यालकुलेट हरिजेन्टल थ्रस्ट। क्वेसनले के भनेको छ त हेरौँ त, suggest the horizontal thrust for the that arch भनेपछि हरिजेन्टल थ्रस्ट निकालो भनेको छ। सो हामीलाई डाइरेक्टली फर्मुला के थाहा छ त हरिजेन्टल थ्रस्ट निकाल्ने, यो फर्मुला हामीलाई थाहा छ, थाहा छैन भने तपाईँले थाहा हुनु पर्यो यो formula. Integration M dash Y dx by A by Y square dx. यो कति बेला भन्दाखेरि नर्मल केसमा हो, जति बेला केही भएन। सपोज टेम्परेचर राइज भन्यो भने यहीमा के थप्नु पऱ्यो त हामीले हेरौँ त। होल कन्सेप्टको लागि तपाईँले जान्नुभयो भने क्वेसन जस्तो पनि सोध्न सक्छ। यस्तो छ है, के छ त M dash Y dx by EI by Y square dx by EI छ होइन, बाई इआई छ। हेरौँ अब यसमा के थप्नु पऱ्यो भन्दाखेरि टेम्परेचर राइज भन्यो भने है माथितिर के थप्नु पऱ्यो त plus L alpha delta T, कतिले चेन्ज भयो, तर टेम्परेचर चेन्जको लागि यो भयो, यही फर्मुलामा चेन्ज हुन्छ। अहिले केही भनेको छैन, त्यही भएर यो आएन। त्यसपछि मिसफिट भयो, मिसफिट भनिदियो भने के थप्नु पऱ्यो त मिसफिट यसमा के आउँछ नर्मली तपाईँले हेर्नुभयो भने टेम्परेचर राइज आउन सक्छ होइन, डेफ्लेक्सन आयो, डेफ्लेक्सन आइदियो भने डेल्टा लिनु पऱ्यो है। यो केमा लिनु पऱ्यो त एमएममा आयो भने यो लिनु पऱ्यो हामीले, है। तर के भन्न सक्छ त, यिल्ड सपोर्ट वा सपोर्ट यिल्ड भनिदियो सपोज। ल ओके, सो यो के भन्नुभयो भन्दाखेरि यहीमा थपिने कुरा भयो क्या। मेन फर्मुला हाम्रो यही भयो, यसमा नोमिनेटर र डिनोमिनेटरमा थपिने कुरा भयो। क्वेसनले अहिले केही भनेको छैन, त्यही भएर मैले यसमा केही थप्न त्यसमा हामीले केही परेन है। तर यसमा के चाहिँ चेन्ज गर्नुपर्छ भन्दाखेरि जस्तै कि यो पार्ट छ हाम्रो होइन, यो नोमिनेटर र डिनोमिनेटर पार्ट छ, यो जो यति छ यो त भरि छँदैछ। यसमा के थप्नु पर्यो भन्दाखेरि टेम्परेचर चेन्ज भयो होइन भने के गर्नु पर्यो त, L plus L alpha T गर्नु पर्यो है। सब कुरा एल लेन्थ त हाम्रो छँदैछ, अल्फाको भ्यालु टीको टेम्परेचर कति डिग्रीले चेन्ज भएको क्वेसनले दिएको हुन्छ। त्यसपछि यिल्ड भन्यो, सपोर्ट यिल्ड भन्यो वा यिल्ड सपोर्ट भन्यो भने के दिन गर्नु पर्यो त, माइनस डेल्टा गर्नु पर्यो है। यो डेल्टा कति बेला त, मानौँ यिल्ड सपोर्ट बाई 5 mm भनिदियो भने 5 mm यहाँ राख्नु पर्यो है। 5 mmलाई मिटरमा चेन्ज गरेर हामीले डेल्टाको ठाउँमा राख्नु पर्यो। तर यो नोमिनेटर भयो, डिनोमिनेटरमा के गर्नु पर्यो भन्दाखेरि यो जे छ त्यो त छँदैछ यतिको कुरा है। प्लस के गर्नु पर्यो भन्दाखेरि हामीलाई रिब सर्टेनिङ होइन, रिब सर्टेनिङ भन्यो भने एल बाई इए गर्नु पर्यो। इए एल भनेको लेन्थ भयो, इको भ्यालु दिएको हुन्छ क्वेसनले र एरिया पनि दिएको हुन्छ, एल बाई इए थप्नु पर्यो, यति थप्नु पर्यो। प्लस है यिल्ड सपोर्ट वा सपोर्ट यिल्ड भन्यो भने मिटरमा या एमएममा दियो भने माइनस डेल गर्ने हो है। तर यही कुरालाई के दिन्छ त, yield support 5 mm per kilometre दियो सपोज, यसरी पर किलोमिटरमा दियो भने के गर्ने हो त, यो माथि नलेखेर तल प्लस के गर्नु पर्यो है। एमएम पर किलोमिटर दियो भने त के को भ्यालु दिएको छ भनेर बुझ्ने, जुन डिनोमिनेटरमा एड गर्ने। तर एमएम वा मिटरमा दिएको छ भने यिल्ड सपोर्ट त्यसमा के गर्ने त, माइनस डेल्टा गर्ने, त्यही बुझ्नु पर्यो। यसमा केले फरक पार्ने हो, त्यही युनिटले। मिटर छ भने डेल्टाको भ्यालु छ भने बुझ्ने, एमएम पर किलोमिटर छ भने के बुझ्ने, के को भ्यालु जुन चाहिँ तल जोड्नुपर्छ, यति कुरा बुझ्नु पर्यो। अरू त जस्तो क्वेसन पनि गर्न सकिन्छ। अब क्वेसनतिर जाउँ। हामीलाई यो कुरा चाहियो, त्यसको लागि हामीले के निकाल्नु पर्यो त, पहिला मोमेन्ट निकाल्नु पर्यो। सो यसको सजिलो तरिका के हो भने है, हामीलाई पहिला रिएक्सन निकालौँ, किनभने मोमेन्ट निकाल्नु पर्नेछ। सो हेरौँ त यहाँ हामीले के गर्नु पर्यो त, यो दुइटै अपवार्ड फोर्स हो, समेसन एफवाई जिरो गर्ने है। अब डाउनवर्ड फोर्स कुन कसले गर्दा हो त, यो ट्राइङ्गलले गर्दा आउने हो, युभिएलले गर्दा। यसको फर्मुला के हो त, 1/2 base into height. Length कति भयो त, यो 36को हाफ, 1/2 बेस हाफ भयो 18 है। अनि हाइट कति छ त, यो युभिएल कति दिएको छ त, 4, सो 4 गर्यो। सो भिए प्लस भिबीको भ्यालु कति आयो त, 36 आउने भयो। अब मोमेन्ट अबाउट ए निकाल्नु पर्यो। यो जुन पोइन्ट छ यसमा के गर्नु पर्यो हामीले, मोमेन्ट जिरो गऱ्यो भने दुईवटा इफेक्ट आउने भयो। यो ट्राइङ्गलले गर्दा यहाँ इफेक्ट आउने भयो, जुन चाहिँ के हो त, क्लकवाइज। सो यो ट्राइङ्गलको एरिया कति हुने भयो त, 4 A triangle area into length गर्नु पर्यो। So 1/2 base into height, base कति हुने भयो त, 18, किनभने यतिमा लागेको छ नि त युभिएल, 18 इन्टु हाइट भनेको कति भयो त, 4 भयो। अब यो कतिमा लाग्छ त, यो भनेको है कतिमा लाग्ने हो त, हेरौँ त। अब एरिया भयो होइन, अब हामीलाई डिस्टान्स चाहियो। डिस्टान्स भनेको यसको सेन्टरमा कहाँ लाग्छ त, यो जति छ त्यसको 2/3 टाइम्स इन्टु लेन्थ लाग्ने भयो होइन डिस्टान्स, किनभने यस्तो आउँछ हामीलाई पर्पेन्डिकुलर डिस्टान्स चाहियो। डिस्टान्स कति हुन्छ यहाँदेखि यहाँ 2/3 times length, so by 2 by 2 by 3, अनि लेन्थ भनेको कति छ त 18 है। यहाँदेखि यहाँसम्मको लेन्थ लिनु पऱ्यो नि त हामीले, यति नै भयो होइन, यसको यति पार्टमा लाग्ने हो। त्यसपछि अब यो हामीले हेर्ने हो भने है, अब यो के छ त, यो एन्टी क्लकवाइज जान्छ, यो ए यसलाई ए को रेस्पेक्टमा, सो एन्टी क्लकवाइज माइनस हुने भयो भनेपछि कति छ डिस्टान्स, 36 इन्टु 12 हुने भयो। सो 36 इन्टु भिबी भनेको 12, यहाँबाट हेर्ने हो भने भिबीको भ्यालु कति आयो त, 12 किलोमिटर आयो। अब भिबीको भ्यालु हामीले है यसमा राख्यो भने भिए कति आउँछ त, यो 24 किलोमिटर आउने भयो है, यति भ्यालु देखियो। अब हामीलाई के फर्मुला थाहा छ भने इन्टिग्रेसन why square डिएक्सको फर्मुला के हो त, 8/15 h square L by A. So 8/15 भयो, एच भनेको कति छ त? हामीले निकालेको 3.6 राख्यो एच स्क्वायर, एल भनेको 36। यहाँबाट के आयो त? यसको भ्यालु निकाल्यो भने 248.83 EI भयो, इन्टिग्रेसन वाइ स्क्वायर डिएक्स आयो। भनेपछि हामीले एच निकाल्ने फर्मुलामा हेऱ्यो भने है, हामीले यो एच निकाल्ने फर्मुलामा हेऱ्यो भने हामीले के गर्यौँ त? यो डिनोमिनेटर पार्ट हामीले क्यालकुलेट गर्यौँ। अब हामीलाई चाहिने कुन हो त? यो नुमिनेटर पार्ट। सो यो हामीले इजिली निकाल्न सक्छौँ। यसको लागि के गर्छौँ त? हामीले सिम्पली एउटा टेबल बनाउँछौँ। सो यो फिगरमा हामीले टेबल हेऱ्यो भने है, दुईवटा मेम्बर हेर्छौँ, यो एदेखि यताको पोर्सन हेर्छौँ र एदेखि सीदेखि राइट साइड हेर्छु। सो एदेखि सीको लागि मेम्बर हेर्छु एउटा, अर्को बीदेखि सीसम्मको लागि हेर्छु, योदेखि बीदेखि सीसम्मको लागि हेर्छु। अब दुइटाको लागि ओरिजिन हामीले फरक फरक लिन्छौँ। एदेखि सीको लागि हामीले ओरिजिन ए लियो, बीदेखि सीको लागि हामीले ओरिजिन बी लिन्छौँ नर्मली जहिले पनि। भनेपछि दुइटै कहाँदेखि कहाँसम्म भ्यारी हुने भयो त? यो 0 मान्यो भने 0देखि 18, सो 0देखि 18 भयो। अर्को यसलाई हामीले बी मान्यो भने यो पनि कति भयो? 0देखि 18 भयो। ओरिजिन हामीले ए मानेका छौँ, बी मानेका छौँ। अब मोमेन्ट निकाल्यो भने है, मोमेन्ट निकाल्यो भने हामीले के गर्नु पऱ्यो त? एक्स सेक्सन लिनु पऱ्यो। पहिला बीको लागि निकाल्नु, बीको मोमेन्ट निकाल्नु पऱ्यो। यति सेक्सनमा मलाई मोमेन्ट चाहियो, एक्स निकालेँ भनेपछि मोमेन्ट भनेको के हो त? Force into distance, perpendicular distance भनेपछि 12 इन्टु एक्स, यो into perpendicular distance x, 12x भयो है। अब यहाँ त एउटा मात्रै फोर्स आउने भयो नि त, यो यतातिर अरू छ त फोर्स, सीभन्दा यता छैन, त्यही भएर हामीले अरू लिने कुरै भएन। तर है एसी पोर्सनको लागि हामीले हेरौँ त, हामीले यो एसी भन्ने पोर्सनमा हेऱ्यो भने है हामीसँग दुईवटा फोर्स लाग्छ। एउटा फोर्स 24 किलोमिटर भयो र अर्को के हुन्छ त? यो ट्राइङ्गलकोले गर्दा आउने भयो। सो यस्तै एउटा सेक्सन काटौँ, यति सेक्सन मैले काटेँ, यो कति डिस्टान्समा त? एक्स भन्ने डिस्टान्समा मैले एउटा सेक्सन काटेँ, यहाँदेखि यहाँसम्म एक्स डिस्टान्समा सेक्सन काटेँ। सो अब यो ट्राइङ्गलमा हामीले हेऱ्यो भने यस्तो छ है, यो 4 दिएको छ अनि यो टोटल कति छ त? 18 छ। मैले कतिमा सेक्सन काटेँ त? यसरी सेक्सन काटेको हो नि त, भनेपछि यो डिस्टान्स कति छ त? एक्स छ। यो टोटल 18 छ, यति मात्रै एक्स छ है, यति मात्रै कति छ त? एक्स छ। अनि यो हामीलाई थाहा छैन भनेपछि मैले डब्लु माने। सो राइट एङ्गल ट्राइङ्गलमा हेर्ने हो भने है हामीले के लेख्न सक्छौँ त? सिमिलारिटी ट्राइङ्गलको फर्मुला अप्लाई गरेर 4 डब्लु बाई 4 है इक्वल्स टु सानो ट्राइङ्गलको डब्लु भयो, सानो ट्राइङ्गलको बेस एक्स बाई हाइट कति हुने भयो त? 18 हुने भयो। पहिला सानो ट्राइङ्गलको हामीले लिइरहेका छौँ। सो सानो ट्राइङ्गलको के भयो त? डब्लु भयो। सो सानो ट्राइङ्गलको हाइट कति भयो त? 4, सरी यहाँ 4 भयो बाई सानो ट्राइङ्गलको बेस भनेको एक्स भयो। सो डब्लु बाई यसलाई मेटाउँ एकछिन, ल यस्तो छ है, यो हामीलाई 4 दिएको छ, यो टोटल 18 दिएको छ हैन। मैले के गरेँ त? यहाँ सेक्सन काटेको हो नि त, भनेपछि यहाँ आउने भयो, यसलाई मैले डब्लु माने है। सेक्सन कतिमा काटेको हो त? यहाँदेखि यहाँसम्म एक्समा काटेको हो। अब राइट एङ्गल ट्राइङ्गलमा हेरौँ त, डब्लु भयो, यति भयो। अब यहाँबाट हामीले के लेख्न सक्छौँ त? 4 by W equals to 18 by x लेख्न सक्छौँ है। यहाँबाट हाम्रो डब्लुको भ्यालु कति आउँछ त? W equal to we get 4x by 18, कति आयो त? 4x by 18 आयो है। यति हाम्रो डब्लुको भ्यालु भयो। अब हामीले हेऱ्यो भने है, यति कुरा हेरिसकेपछि हामीले यसमा हेऱ्यो भने हामीले त खासमा अब यसको त हाफ मात्रै लाग्ने हो नि त हैन, यति पोर्सन हामीलाई मात्रै चाहिएको हो। यो भनेको के हो त?
यो डब्लुको भ्यालु भयो। यो माथिमा 4 थियो तर हामीलाई चाहिएको डब्लु यति मात्रै भयो क्या। यसको लागि डब्लु कति आउने भयो त? यो भयो, यो पोर्सनको लागि। सो अब हामीले के लेख्नु पऱ्यो त? मोमेन्ट ल्याउनु पऱ्यो। सो मोमेन्टको लागि डिस्टान्स इन्टु लोड होइन। लोड भनेको कति आउने भयो त? हाम्रो डब्लुए भयो 1/2 base into height. Base कति भयो त? X into height. Height हामीले अहिलेको लागि कति हो त? हामीले यतिमा मोमेन्ट लिइरहेका छौँ। सो हाइट कति हुने भयो त? 4x by 18, 18 यति भयो डिस्टान्स है यो लोडको लागि। अब लोड इन्टु हामीले के गर्नु पऱ्यो? डिस्टान्स। अब डिस्टान्स कति आउँछ त? यो जति छ एक्स छ भने एक्स बाई 3 होइन। सो इन्टु के गर्नु पऱ्यो त हामीले यसलाई? लोड इन्टु डिस्टान्स भनेपछि एक्स बाई 3। यतिले तपाईँले क्यालकुलेसन गर्नुभयो भने यो भ्यालु कति आउँछ त? हेरौँ त, 0.037 x cube आउँछ। 0.073 x cube आउने भयो। तर यो के हो त? यो एन्टी क्लकवाइज लागिरहेको छ नि त एको रेस्पेक्टमा है होइन। यो लोड हामीले हेऱ्यो भने के भइरहेको छ त? एन्टी क्लकवाइजतिर लागिरहेको छ, यसरी लागिरहेको छ। सरी है, हामीले यहाँ मोमेन्ट लिइरहेका छौँ, लोड यहाँ आउने भयो, यसले एन्टी क्लकवाइज लागिरहेको छ। सो यो भयो, त्यही भएर माइनस लिएको। अनि अर्को के छ त? अर्को 24 छ। सो अर्को हाम्रो के भयो त? यो 24ले गर्दा हामीले मोमेन्ट यहाँ लिइरहेका छौँ। सो 24ले यसरी क्लकवाइज हुने भयो 24, अनि डिस्टान्स कति छ त हाम्रो? एक्स डिस्टान्स छ। सो 24 इन्टु एक्स हुने भयो। सो यति आयो मोमेन्ट है। अब हामीले के गर्ने? सिम्पली केही नगर्ने, यो मोमेन्टको ठाउँमा हामीले यो राख्छौँ अनि लिमिट लगाइदिन्छौँ, यो राख्छौँ, लिमिट लगाइदिन्छौँ, that's it. So यहाँ हामीले हेर्न सक्छौँ के गर्यौँ त हामीले 0 to 18 को लागि हामीले यो यसमा मोमेन्ट निकाल्यौँ, प्लस इन्टिग्रेसन why भयो नि त। वाइको फर्मुला के हो त? Y equal to 4hs L minus x by L square होइन। हामीले एच र एलको भ्यालु, एचको भ्यालु 3.6 राख्ने अनि एलको भ्यालु 18 36 राख्ने। यो भ्यालु राख्यो भने हाम्रो यो वाइको भ्यालु कति आउने भयो त? यो भ्यालु हाम्रो आयो, यति भ्यालु आयो है। यहाँ मैले यहीँ छ, यहाँबाट पनि हेर्न सक्नुभयो। फाइनली कति भ्यालु आयो त? यो भ्यालु। सो हामीले यो फर्मुलामा एम ड्यासको भ्यालु यो राख्यो अनि वाइको भ्यालु यो राख्यो, लिमिट 0 to 18 plus अब यो भ्यालु पनि लिनु पऱ्यो। सो 12x, फेरि why dash लिनु पऱ्यो, ए वाइ लिनु पऱ्यो। सो why भनेको फेरि त्यही भ्यालु राख्यो वाइको ठाउँमा अनि डिएक्स। अब यसको लागि लिमिट के लिनु पऱ्यो? 0 to 18। यसको लागि लिनु पऱ्यो, यसको लागि लिनु पऱ्यो, यसको लागि यति भयो है। अनि यसको लागि कति भयो त? यति पोर्सन भयो। सो फाइनल क्यालकुलेसन कति आयो त? M dash y dx by EI भनेको हाम्रो भ्यालु फाइनल 14232.32 आयो। अब हामीले केही गर्नु परेन, हामीले सिम्पली जस्ट भ्यालुमा राख्ने, फर्मुलामा राख्ने यो भ्यालु हामीले आन्सर पाउँछौँ। सो के भयो त हाम्रो हेरौँ त, माथिको भ्यालु हामीले यति आयो, यहाँ मैले यहाँ यो भ्यालु मैले यहाँ राखेँ है, अनि तलको भ्यालु हामीले माथि निकालिसकेका छौँ। सो यो कति आयो त? यति आयो। सो यसरी राख्दाखेरि हाम्रो फाइनल भ्यालु कति आयो त? H equal to 57.201 kilonewton meter. So यसरी हामीले एउटा इम्पोर्टेन्ट न्युमेरिकल गऱ्यौँ र यस्ता न्युमेरिकल जहिले सोधिरहेको छ, सो मिस नगर्नु होला है, ध्यान दिएर सुन्नु होला। र यस्तै एउटा इम्पोर्टेन्ट न्युमेरिकल अझै हामीले गरौँ है। सो हेरौँ त हामीलाई के दिएको छ भन्दाखेरि सेम त्यस्तै हो, केही फरक छैन। ल अर्को क्वेसन हेरौँ, यो 2020को फलमा सोधेको छ। यस्तो यो दुईवटा क्वेसन हेऱ्यो भने लास्ट 10 इयरमा हेर्नुभयो भने तपाईँले 7-8 चोटि सोधेको छ, त्यही भएर एकदम इम्पोर्टेन्ट रहेको छ। ल अर्को के भनेको छ त 2020को फलमा सोधेको question, gravity droopy of Trishuli river was replace by a single 2 inch arch. 2 inch arch बनाउन गइरहेको छ अफ मलेखु पिपल है, मलेखुको लागि। The span of river was 100 meter and center rise भनेपछि स्पान दिएको छ भनेपछि एलको भ्यालु कति दिएको छ? 100 मिटर।
अनि राइज भन्यो भने के बुझ्ने? Height 6 meter. Newly constructed arch was suppose to be uniformly distribute gravity load अनि इन्टेन्सिटी हैन। के छ त? युडिएल युनिफर्म डिस्ट्रिब्युटेड कतिको छ त? 50 किलोमिटर पर मिटरको छ है। न्युली डिजाइन गर्न गइरहेको छ। अनि क्वेसनले के भनेको छ त? Suggest the horizontal thrust निकाल अनि ड्र बिएमडी ड्र गर्नु भनेको छ। सो हामीले अब सोल्युसनतिर जाउँ। गिभन भ्यालु के के भयो, दुईवटा भ्यालु दिने भयो। सो पहिलो काम हाम्रो हरिजन्टल थ्रस्ट, अर्कोमा बिएमडी निकाल्ने, दुईवटा कुरा भयो। सो सोल्युसनतिर जाउँ। सो अकर्डिङ टु क्वेसन हामीलाई के के कुरा गिभन छ भन्दाखेरि एउटा आर्च 2 इन्च आर्च भयो है, जसको स्पान 100 मिटर छ, राइज 6 मिटर छ र युडिएल फुल स्पान भनेको छ भनेपछि 50 किलोमिटर पर मिटर दिएको छ क्वेसनले। हाफ स्पान भएको भए हामीले यति मात्रै लिन्थ्यौँ, फुल स्पान भएकोले गर्दा हामीले यो टोटल लिएको हो। सो यति कुरा बुझ्नु पर्यो। त्यसपछि के भनेको छ भन्दाखेरि क्वेसनले, अनि युडिएल कति छ त हाम्रो 50 किलोमिटर दिएको छ। अब हामीले है UDL for the entire span, full स्पानको लागि हाम्रो फर्मुला सिधै हामीले फर्मुला अप्लाई गर्छौँ, WL square by 8h। तर हाफ एच मात्रै दिएको भए हामीले के गर्थ्यौँ त? यसको ठाउँमा WL square by 16h use गर्थ्यौँ। अहिले फुल स्पान युडिएल छ, त्यही भएर यो फर्मुला भयो। हाफ स्पान भयो भने WL square by 16h formula हुन्छ। तपाईँले नोट गर्दा हुन्छ कति है। अब डब्लुको भ्यालु 50 राख्यो, एल भनेको 100, 100 स्क्वायर बाई 8, एच भनेको 6। सो यो गर्दा कति आयो त हाम्रो हरिजन्टलको भ्यालु कति आयो त? Horizontal thrust 10416.67। अब हामीलाई भयो भिए र भिबी निकाल्नु पर्यो। सो भिए र भिबीको लागि हामीले के गर्छौँ भने सिम्पली है समेसन एफवाई इक्वल टु 0 गर्छौँ। भर्टिकल अपोजिट फोर्सलाई हामीले के गर्छौँ 0 गऱ्यो भने यहाँ हेर्न सक्छौँ भिए प्लस भिबी अपवार्ड भयो, त्यही भएर भिए प्लस भिबी भयो। अनि डाउनवर्ड फोर्स कसले गर्दा आउने हो त? यसले गर्दा आउने 50 इन्टु 100। सो 50 इन्टु 100 डाउनवर्ड फोर्स भयो। सो कति आयो त हाम्रो यो एउटा इक्वेसन आउने भयो। अब हामीले मोमेन्ट अबाउट ए गऱ्यो भने होइन हाम्रो के हुन्छ त? यो 0 हुन्छ अनि यहाँबाट हामीले भिबी आउँछ। So moment about A 0 गरौँ त, त्यसले गर्दा के भयो त? VB into 100, VB into 100 length into load into distance गर्नुभयो। यसले के गर्छ त? एन्टी क्लकवाइज, त्यही भएर भिबी इन्टु 100 माइनस भयो। अर्को लोड, अर्को यो 50 र 50ले गर्दा आउने भयो भने त यो युडिएलले गर्दा भयो। सो 50 इन्टु 100 भयो, कति भयो त? 50 इन्टु 100। तर यो कहाँ लाग्छ त? यो सेन्टरमा लाग्छ भनेपछि डिस्टान्स सेन्टरदेखि कहाँ भयो त? ए को रेस्पेक्टमा लिएको हो नि त। एदेखि सेन्टरसम्मको डिस्टान्स कति आयो त? 100 बाई 2 भनेको 50। सो 50ले मल्टिप्लाई गर्यो, यहाँबाट के आयो त? भिए र भिबीको भ्यालु हामीले कति पायो त? भिबीको भ्यालु 2500 पायो। यही भ्यालु माथि यो इक्वेसनमा गएर हामीले राखिदियो भने भिएको भ्यालु कति पाउँछौँ त? 2500 किलोमिटर। वाइको फर्मुला के हो त? 4 एल, अघि पनि हामीले हेऱ्यौँ, y equal to 4 HX L minus x by L square होइन। सो एचको ठाउँमा हामीले 6 हाल्छौँ होइन, त्यसपछि एलको ठाउँमा हामीले के हाल्छौँ त? यो 100 है। अनि एक्सको ठाउँमा हामीले के हाल्नु पऱ्यो त? 25। सो एक्सको ठाउँमा हामीले 25 हाल्यो भने है हामीले कति पाउँछौँ त? वाइको भ्यालु 4.5 मिटर हामीले यहाँबाट पायौँ। एक्सको भ्यालु 25 किन लिएको भन्दाखेरि यहाँदेखि यहाँसम्म त हाम्रो 50 भयो नि त होइन। सो 50को हाफ कति आयो त? 25। सो हामीले एक्सको भ्यालु 25 लियो। सो कति आयो त? वाइको भ्यालु 4.5 मिटर आउने भयो। अब हामीलाई मोमेन्ट पनि निकाल भनेको छ होइन। सो मोमेन्टको लागि हामीले सिम्पली के गर्यौँ त? यही फर्मुलामा है, यही formula y equal to 4 HX L minus एक्समा हामीले के गर्यौँ त? यो सबै भ्यालु पुट गरिदिउँ होइन। पुट गरेपछि हाम्रो टोटल भ्यालु कति आयो त? Y equal to 4.5 meter आयो है। यो सबै भ्यालु राखेपछि अब हामीले यो मोमेन्टको ठाउँमा सिम्पली के गरिदिनु पऱ्यो त? जहाँ जहाँ हाम्रो एक्स थियो त्यसलाई हामीले के गरिदिने हो त? यो 4.5 राखिदिनु पऱ्यो। हेरौँ त, जस्तै कि हेरौँ त, मोमेन्ट अबाउट डी निकाल्नु पऱ्यो हामीले, होइन? सो मोमेन्ट अबाउट डी निकाल्नको लागि हामीले के गर्छौँ त, यहाँ मोमेन्ट निकाल्छौँ र यसले गर्दा यो लोड र यो लोडले गर्दा हामीले लेख्छौँ र यसमा के गर्छौँ त, एक्सको भ्यालु 25 राख्छौँ। सेम त्यसै गरी मोमेन्ट अबाउट सी निकाल्नु पऱ्यो भने हामीले यो दुईवटा फोर्सलाई कन्सिडर गर्छौँ र त्यति बेला लेन्थ हामीले के लिनु पऱ्यो त, यहाँदेखि यहाँसम्मको लागि 50 लिनु पऱ्यो। अनि त्यो भ्यालु हामीले जस्ट के गर्छौँ त, यो सीको लागि सीमा राखिदिन्छौँ, डीको लागि डीमा राखिदिन्छौँ। एउटै इक्वेसनमा हामीले सीको लागि लिनु पऱ्यो भने 50, डीको लागि लिनु पऱ्यो भने हामीले के गर्छौँ त, त्यसै ठाउँमा 25 राखिदिन्छौँ, अरू सबै के सेम हुन्छ, केही चेन्ज भएन है। सो यसरी गर्दाखेरि मोमेन्ट अबाउट सी कति आयो त, -0.02 आयो। मोमेन्ट अबाउट डी कति आयो त, -0.015 किलोमिटर मिटर आयो। सो हामीले के गरिदिनु पऱ्यो त, बिएमडी निकाल्नु पऱ्यो, बिएमडी बनाउनु पऱ्यो। सो सिम्पली हामीले यसरी देखाइदिन्छौँ, किनभने यो आर्च रहेको छ होइन, र आर्चमा युडिएल छ भने हामीले सिम्पली थाहा पाएका छौँ, युडिएल छ भने कस्तो बन्छ त, युडिएल कर्भ बन्छ। सो यस्तो कर्भ हामीले बनाइदियौँ र सीमा कति आएको छ त, म्याक्सिमम् भ्यालु 0.02 हामीले यहाँ लेख्यौँ। अनि डीको लागि 0.05 र ईको लागि 0.15 है। यसरी हामीले बनाउन सक्छौँ। सो एउटा दुईवटा इम्पोर्टेन्ट न्युमेरिकल हामीले यसरी गर्न सक्छौँ। Thanks for watching, thank you very much. See you in next video. Please do like, share and subscribe the channel.